आदरणीय पत्रकार मित्रहरूमा हार्दिक नमस्कार। आज हामीले नेकपा एमाले गैँडाकोट नगर कमिटीको तर्फबाट एउटा प्रेस विज्ञप्ति जारी गर्दैछौँ, जसका लागि हजुरहरूलाई निमन्त्रणा गरियो र हजुरहरू यहाँ उपस्थित भएर हाम्रो निमन्त्रणालाई स्वीकार गर्नुभयो। हामीले जारी गर्न गइरहेको प्रेस विज्ञप्ति म यो वाचन गर्न चाहन्छु। नेपाल कम्युनिस्ट पार्टी एमाले गैँडाकोट नगरपालिका कमिटी प्रेस विज्ञप्ति। नेपाल कम्युनिस्ट पार्टी एमाले गैँडाकोट 13 का वडा कमिटीका अध्यक्ष कमरेड ऋषि गौतमले पछिल्ला गतिविधिहरूमा पार्टीको मूल सिद्धान्त, नीति र विधानको गम्भीर उल्लङ्घन गर्दै विगत एक वर्षदेखि नियमित बैठकहरू नराखेको, नगर कमिटीको बैठकमा अनुपस्थित भएको, विपक्षीलाई सहयोग पुर्याएको, पार्टीको निष्ठा, प्रतिष्ठा र मर्यादामा आँच पुर्याएको, पार्टीप्रति निष्ठा र विश्वास नरहेको भनी सार्वजनिक अभिव्यक्ति दिएको, विरोधीहरूसँग साँठगाँठ गरेको भनी वडा कमिटीबाट आएको जानकारीको आधारमा 2082 5 महिना 5 गते पार्टीको बैठक राखी स्पष्टीकरण लिँदा निजको जवाब चित्त बुझ्दो नभएको र आवश्यक छानबिन गर्दा निजले सङ्गठनप्रति षड्यन्त्र र पार्टी सङ्गठनमा गम्भीर क्षति पुर्याउने कार्यका आधारमा निजलाई नेकपा एमालेको सम्पूर्ण जिम्मेवारीबाट मुक्त गरी साधारण सदस्य समेत नरहने गरी आजको मिति 2082 5 महिना 7 गतेको नगर कमिटी सचिवालय बैठकबाट निष्कासन गर्ने निर्णय गरिन्छ। साथै उपरोक्त गतिविधिहरू पार्टी अनुशासन, कार्यशैली र सङ्गठनको सङ्गठनात्मक मूल्य र मान्यताको प्रतिकूल रहेको पाइएकाले पार्टी एकता, अनुशासन र विचारधारालाई केन्द्रमा राख्दै अगाडि बढ्न सबै कमरेडहरूलाई सचेत, सजग र सङ्गठित रहन आग्रह गर्दछौँ। धन्यवाद।